हेलो मिनासमा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जसमा चाहिँ तपाईहरु चाहिँ जापानिज भाषा बोल्ने कसरी भन्ने कुराहरू चाहिँ यो भिडियोमा हामी सिक्नेछौँ। हामी जापानिज भाषा पढेर मात्रै हुँदैन, सेम कुरालाई पनि जापानिजहरूले अलिक फरक तरिकाले भन्छन् हैन। हामीलाई किताब कण्ठ गरेर बोल्न आउँछ भन्ने कुनै ग्यारेन्टी छैन, कुनै ग्यारेन्टी हैन, एकदमै चान्सेस कम छ हैन। मेन भनेको तपाईले चाहिँ एकदमै बढी मेहनत गर्नु पर्यो, वर्ड मिनिङ धेरै घोक्नु पर्यो अनि जापानिजहरूले यो कुरालाई चाहिँ के भन्दो रहेछन् भनेर चाहिँ तपाईलाई थाहा हुनु पर्यो के है। त्यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ र त्यही नै हो है। ठिक छ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियोले तपाईलाई चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई जो जापानिज भाषा पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला र युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला है। अहिलेसम्म हामीले सब्सक्राइब नगरे नै हुन्छ भनेको थियो, एकदमै कम स्लो भयो जस्तो लाग्यो है, त्यही भएर प्लिज है do subscribe है त। ल यति भन्दै सुरु गरौँ है त। जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्टमा हेरौँ है, जति मेहनत गरे पनि तुरुन्तै बिर्सिन्छु। के भएको यस्तो, मैले एकदमै मेहनत गरिरहेको छु तर तुरुन्तै बिर्सिहाल्छु भनेर तपाईँले भन्नु पर्यो भने इकुरा गाम्बातेमो सुगु वासुरेमास। यी कुरा भने खास चाहिँ कति प्राइस भन्ने हुन्छ, तर यहाँ चाहिँ इकुरा गाम्बातेमो भन्नाले जति मेहनत गरे पनि भन्ने अर्थ लाग्छ है। इकुरा गाम्बातेमो सुगु वासुरेमास, जति मेहनत गरे पनि तुरुन्तै बिर्सिन्छु भनेको है। इकुरा गाम्बातेमो जति मेहनत गरे पनि सुगु तुरुन्तै वासुरेमास बिर्सिन्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। धेरै पटक अभ्यास गर्नुहोस्, एक दुईचोटि होइन, तपाईँ धेरै पटक अभ्यास गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ बिर्सिनुहुन्न भनेर भन्नु पर्यो भने नानखाइमो रेन्स्यु सिते कुदासाई, नानखाइमो रेन्स्यु सिते कुदासाई। नानखाई मात्रै भने कति पटक हुन्छ नि त, तर नानखाइमो भन्यो भने धेरै पटक अथवा जति पटक पनि भन्ने अर्थ लाग्छ है त। नानखाइमो रेन्स्यु सिते कुदासाई, धेरै पटक अभ्यास गर्नुहोस्। नानखाइमो धेरै पटक, रेन्स्यु अभ्यास सिते कुदासाई गर्नुहोस्। अथवा त्यो सबैको उस्तै हो, तपाईँको मात्रै होइन, हामी सबैको एउटै प्रब्लम हो, जति नै जे गरे पनि उत्तिखेर बिर्सिहाल्छ भनेर भन्नु पर्यो भने सोरेवा मिन्ना ओनाजी देश, सोरेवा मिन्ना ओनाजी देश। सोरेवा भनेको त्यो, मिन्ना सबै, ओनाजी देश भनेको उस्तै हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। गनाएको फोहोर फालिसक्नुभयो, जस्तो हिजो तपाईँ फर्किने बेलामा एउटा केही कुरा चाहिँ एकदम गनाएको थियो होइन, आज आएर फेरि म्यानेजरले तपाईँलाई के भन्यो, हिजो त्यो गनाएको फोहोर फाल्नुभयो त भनेर सोध्नु पर्दा उसले के भन्छ, कुसाई गोमियो मौ सुतेमा सिताका, कुसाई गोमियो मौ सुतेमा सिताका। कुसाई भने गनाएको, गोमी भनेको फोहोर, मौ सुतेमा सिताका फालिसक्नुभयो भनेर भने है त। अब रिप्लाई हेरौँ है। हजुर हिजो फर्किने बेलामा फाले, हजुर हिजो फर्किने बेलामा फालिसके है, हिजो चाहिँ फर्किने बेलामा फालेको भनेर भन्नु पर्यो भने है किनौ खाएरु तोकी सुतेमा सीता, है किनौ खाएरु तोकी सुतेमा सीता। हजुर हिजो फर्किने बेलामा फाले, है भनेको हजुर, किनौ हिजो, खाएरु तोकी फर्किने बेलामा सुतेमा सीता फाले। अथवा आजको फोहोरसँग सँगै फाल्छु, हिजो चाहिँ मैले फालिनँ होइन, आज चाहिँ सँगसँगै फाल्छु आजको फोहोरसँग भनेर भन्नु पर्यो भने तपाईँले क्यौनो गोमितो इस्योनी सुतेमास, क्यौनो गोमितो इस्योनी सुतेमास, आजको फोहोरसँग सँगै फाल्छु। क्यौनो आजको, गोमितो फोहोरसँग, इस्योनी सँगै, सुतेमास भनेको फाल्छु भनेर भनेको है। क्यौनो गोमितो इस्योनी सुतेमास भनेको आजको फोहोरसँग सँगै फाल्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नेपालको परम्परा भन्नुहोस्, जस्तो नेपालको के के परम्पराहरू छ त्यहाँको होइन, त्यहाँ मान्छेहरूले के गर्छन् त्यो कुराहरू भन्नुहोस् भनेर तपाईँलाई जापानिजले भन्यो भने के भन्छ, नेपारुनो सिउखान ओ ओसिएते कुदासाई, नेपारुनो सिउखान ओ ओसिएते कुदासाई भनेको नेपारुनो नेपालको सिउखान परम्परा, ओसिएते कुदासाई भन्नुहोस् है। सिउखान भनेको म्यानर्स पनि भयो, त्यहाँको चाहिँ चालचलन कस्तो छ भनेर भन्न खोजेको है त। यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हातले भात खाने गर्छन्, जस्तो जापानिजहरू चाहिँ प्रायः जसो हातले खाँदैनन् नि त, प्रायः जसो होइन, म्याक्सिममले नै खाँदैन होइन, प्रायः जसो तिनीहरू के गर्छ चपस्टिक प्रयोग गर्छ अथवा चाहिँ एकदम कमले चाहिँ स्पुन पनि प्रयोग गर्छ होइन। धेरैजसोले हातले चाहिँ एकदमै होइन ना बराबर होइन खान्छन् हातले चाहिँ, तर हामी चाहिँ प्रायः जसो हातले खाइन्छ नि त होइन, त्यही भएर त्यो कुरा तिनीहरूको लागि चाहिँ अलिकति फरक कुरा हुन्छ नि त। त्यही भएर हातले भात खाने गर्छन् भन्नु पऱ्यो भने ते दे गोहान ओ ताबेते इमास। ते दे गोहान ओ ताबेते इमास। ते भनेको हात, दे द्वारा अथवा ले, गोहान भात, ताबेते इमास भनेको खाने गर्छन् भनेर भनेको है। अथवा बिहान उठेको बेलामा पूजा गर्छन् है। बिहान उठेपछि चाहिँ उनीहरूले प्रायः सबैले चाहिँ पूजा गर्छन् बिहान चाहिँ भनेर भन्नु पर्यो भने आशा ओकिता तोकी ओइनोरियो सिमास। आशा ओकिता तोकी ओइनोरियो सिमास। बिहान उठेको बेलामा चाहिँ के गर्छन्, पूजा गर्छन् भनेर भनेको है। जापानिजहरू प्रायः जसो चाहिँ कस्तो हुन्छ, गर्ने त गर्छन् होइन, तर कोही कोही चाहिँ प्रायः जसो कस्तो हुन्छ नि, योगा सोगा गर्ने अनि मेडिटेसन गर्ने, त्यसपछि डाइरेक्ट कम्पनी जाने टाइपको चाहिँ धेरै हुन्छन् आजकलको युथहरू चाहिँ होइन। हामी नेपालमा अझै पनि जस हाम्रो बाबा आमाले चाहिँ के गर्नुहुन्छ, पूजा गर्नुहुन्छ नि त बिहान उठ्ने बित्तिकै होइन। हो, बिहान उठेको बेलामा पूजा गर्छन् भनेर भन्नु पर्यो भने आशा ओकिता तोकी ओइनोरियो सिमास। आशा ओकिता तोकी ओइनोरियो सिमास। आशा भनेको बिहान, ओकिता तोकी उठेको बेलामा, ओइनोरी पूजा, सिमास गर्छन् है त। अब अर्को नेक्स्ट हेरौँ है। गुलियो भएकाले प्लेट चाट्नुहोस्। एकदम गुलियो छ त्यही भएर चाट्नु, प्लेट चाहिँ चाट्नुहोस् भनेको चाट्नुहोस्लाई चाहिँ बढी गरेको, अलिकति चाहिँ जिब्रो लगाएर चाट्ने कुरालाई नामेमास भन्छ, त्यो कुरालाई बढी फोकस गरेको है। ठिक छ। गुलियो भएकाले प्लेट चाट्नुहोस् भन्नु पर्यो भने आमाइ देशकारा ओसारा हो नामेते कुदासाई। ओसारा रा भएछ, ओसारा मात्रै, एउटा मात्रै ओसारा है। ठिक छ। आमाइ देशकारा ओसारा हो नामेते कुदासाई। गुलियो भएकाले प्लेट चाट्नुहोस्। आमाइ देशकारा गुलियो भएकाले ओसारा प्लेट, नामेते कुदासाई भनेको चाट्नुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह त्यस्तो कुरा मन पर्दैन मलाई, यो चाट्ने चाट्ने कुरा चाहिँ मन पर्दैन भनेर भन्नु पर्यो भने होइन, अलिकति नराम्रो देखिन्छ नि त होइन, त्यो प्लेट चाटेर कुकुर टाइपको देखिन्छ नि त होइन, त्यसरी नगरेको राम्रो भन्ने चाहिँ है हुन्छ नि त। अथवा कसैले के हुन्न के हुन्छ र गुलियो खानेकुरा त हो भन्ने पनि हुन्छ होइन। हो, अह त्यस्तो कुरा मन पर्दैन भन्नु पर्यो भने इए सोन्ना कोतो सुकी ज्या आरिमासेन। इए सोन्ना कोतो सुकी ज्या आरिमासेन। अह त्यस्तो कुरा मन पर्दैन भनेको इए भनेको अह, सोन्ना कोतो त्यस्तो कुरा, सुकी ज्या आरिमासेन भनेको मन पर्दैन भनेर भनेको है। इए अह सोन्ना कोतो त्यस्तो कुरा, सुकी ज्या आरिमासेन मन पर्दैन भनेको है। अथवा सबैको अगाडि यसो मिल्दैन नि है, मतलब चाट्न चाट्छु केही भएन, तर चाहिँ सबैको अगाडि चाहिँ अलिकति मलाई त्यस्तो चाहिँ अलिकति मन पर्दैन भनेर भन्नु पर्यो भने मिन्नानो माए वा चोत्तो दामे देश है। मिन्नानो माए वा चोत्तो दामे देश, सबैको अगाडि यसो मिल्दैन नि भन्नु भनेको है। मिन्नानो माए वा सबैको अगाडि, चोत्तो यसो, दामे देश भनेको मिल्दैन भन्नु भनेको अथवा हुँदैन सक्दिनँ भन्नु खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चिट्ठा किनेर राख्नु भएको छ, जाउन चिट्ठा किन्ने एकदम बढी प्रचलन हुन्छ होइन, तपाईँहरूले किन्दा चाहिँ बेटर हो, तर रिस्क चाहिँ लिनु पऱ्यो आफूले होइन। चिट्ठा किनेर राख्नु भएको छ भनेर सोध्नु पऱ्यो भने ताखाराकुजी हो खाते आरिमास का, ताखाराकुजी हो खाते आरिमास का। जापानमा ताखाराकुजी भन्छ है चिट्ठालाई चाहिँ। ताखाराकुजी हो खाते आरिमास का, चिट्ठा किनेर राख्नु भएको छ, किन्नु भएको छ भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। चिट्ठाको कुरा विश्वास लाग्दैन मलाई, यो चिट्ठा सिट्ठामा चाहिँ मलाई विश्वास लाग्दैन भनेर भन्नु पर्यो भने ताखाराकुजी नो कोतो हो सिन्जिरारे मासेन। ताखाराकुजी नो कोतो हो सिन्जिरारे मासेन। ताखाराकुजी नो कोतो चिट्ठाको कुरा, सिन्जिरारे मासेन भनेको विश्वास लाग्दैन भनेको, अथवा हजुर हरेक हप्ता 20वटा किन्ने गर्छु, हजुर हरेक हप्ता 20वटा किन्ने गर्छु भन्नु पर्यो भने हाई माइस्यु निजुमै खात्ते मास। हाई माइस्यु निजुमै खात्ते मास। हाई भनेको हजुर, माइस्यु हरेक हप्ता, निजुमै 20वटा, खात्ते मास भने किन्ने गर्छु भन्नु भनेको है। हाई माइस्यु निजुमै खात्ते मास, हजुर हरेक हप्ता 20वटा किन्ने गर्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो बाटो चिफ्लिने भएकाले ख्याल गर्नुहोस्, यो बाटो चाहिँ अलिकति चिफ्लिन्छ होइन, ख्याल गर्नुहोस् है भनेर तपाईँले कसैलाई चाहिँ सजग बनाउनु पर्यो भने के भन्नु पर्यो, कोनो मिचिवा सुबेरु कारा कियो चुकेते है, कोनो मिचिवा सुबेरु कारा कियो चुकेते है। कोनो मिची भनेको यो बाटो, सुबेरु कारा चिफ्लिने भएकाले कियो चुकेते ख्याल गर्नुहोस् अथवा ध्यान दिनुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। बुझे धन्यवाद, बुझे धन्यवाद भन्नु पर्यो भने वाकारिमासिता आरिगातो गोजाइमास, वाकारिमासिता आरिगातौ गोजाइमास, बुझे धन्यवाद है, हस् thank you है तपाईँलाई यसको लागि चाहिँ भन्नु पर्यो भने वाकारिमासिता आरिगातौ गोजाइमास। वाकारिमासिता भनेको बुझे भन्ने त भयो, तर यो चाहिँ हुन्छ ओके भन्न खोजेको है। अथवा पानी नपरेको भए पनि चिप्लिन्छ र, पानी त परेको छैन त तर पनि चिप्लिन्छ र भनेर सोध्नु पर्यो भने आमेगा फुत्ते नाइ नोनी सुबेरुन्देसका, आमेगा फुत्ते नाइ नोनी सुबेरुन्देसका। आमे भनेको पानी पर्नु है, आमेगा फुत्ते नाइ भनेको पानी नपरेको, नोनी भए पनि सुबेरुन्देसका चिप्लिन्छ र भनेर सोधेको है। आमेगा फुत्ते नाइ नोनी सुबेरुन्देसका, पानी नपरेको भए पनि चिप्लिन्छ र भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। आउने दिनमा चिन्ह लगाउनुहोस्। तपाईँ कुन दिन आउनुहुन्छ त्यो दिनमा चाहिँ यो पत्रिकामा के भन्छ त्यो होइन, क्यालेन्डरमा चाहिँ मार्क गर्नुहोस् भन्न खोजेको है यो चाहिँ, ठिक छ। त्यो भित्ता रहेको क्यालेन्डरमा तपाईँ कुन कुन दिन चाहिँ यहाँ पस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, त्यो त्यो दिनमा चाहिँ के गर्नु, मार्क गर्नुहोस् भनेर भन्नु पर्यो भने कुरुही निवा सिरुसियो चुकेते कुदासाई, कुरुही निवा सिरुसियो चुकेते कुदासाई है। कुरुही भनेको आउने दिनमा, निवामा, सिरुसी भनेको मार्क तथा चिन्ह, चुकेते कुदासाई भनेको लगाउनुहोस्। कुरुही निवा सिरुसियो चुकेते कुदासाई, आउने दिनमा चिन्ह लगाउनुहोस्। तपाईँ चाहिँ कुन दिन आउनुहुन्छ त्यो दिनमा चाहिँ मार्क गर्नुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाई। रातो पेनले हुन्छ, त्यो मार्क गर्न चाहिँ रातो पेनले गर्दा पनि हुन्छ भनेर सोध्नु पर्यो भने आका बोरु पेन्दे दाइजोबु देशका, आका बोरु पेन्दे दाइजोबु देशका, आका भनेको रातो रेड, बोरु पेन्दे बल पेनले, दाइजोबु देशका हुन्छ अथवा मिल्छ भनेको है त, ठिक छ। आका बोरु पेन्दे दाइजोबु देशका रातो पेनले हुन्छ भनेर सोधे है त। अथवा हजुर चिन्ह लगाइसके, मैले त मार्क गरिसकेँ भनेर भन्नु पर्यो भने हाई मौ चुकेमासिता, हाई मौ चुकेमासिता भनेको हजुर चिन्ह लगाइसकेँ भनेको है। हाई भनेको हजुर, मौ चुकेमासिता भनेको चिन्ह लगाइसकेँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चार भागको एक भाग अनुरोध गर्छु। जस्तो तपाईँलाई के कुरा खान मन छैन है, म चाहिँ यति दिनु न है, त्यो चार भागको एक भाग मात्रै दिनु, थोरै दिनु है, आधाको आधा भनेको यो भनेको, ठिक छ। चार भागको एक भाग भनेको है दिनुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो तपाईँले, योन बुन्नो इची ओनेगाइसिमास, योन बुन्नो इची ओनेगाइसिमास भनेको चार भागको एक भाग अनुरोध गर्छु है। एउटा ठुलो कुरा छ तर चार टुक्रा पारेर एउटा टुक्रा बल्ल दिनुहोस्, प्रायः आधा लिने अथवा अलि धेरै लिने भन्ने हुन्छ नि त होइन। यो चाहिँ त्यसो नभइकन के हो, चार भागको एक भाग मात्रै दिनुहोस् भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। योन बुन्नो इची भनेको चार भागको एक भाग, ओनेगाइसिमास भनेको अनुरोध गर्छु भनेर भनेको है। रिप्लाई हेरौँ है। रिप्लाई के आउँछ, पुग्छ त, त्यतिले पुग्छ, चार भागको एक भाग लिएर तपाईँलाई पुग्छ त भनेर सोध्नु पर्यो भने तारिमासका, तारिमासका पुग्छ है, पुग्छ भनेर सोधेको है। तारिमासका अथवा आधा भागले हुन्छ है, आधाले हुन्छ त तपाईँलाई है। एन बुन्ने इच्छा होइन, चार भागको एक भाग चाहिँ होइन, तपाईँलाई चाहिँ आधा दिन्छ नि त, हुन्छ त्यति आधाले भनेर सोधेको है। त्यो भन्नु पर्यो भने हानबुन्दे यी देशका, हानबुन्दे यी देशका आधाले हुन्छ, आधा भागले हुन्छ भनेर सोधेको है। हानबुन्दे यी देशका आधा भागले हुन्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चौबाटो पार गरेर सिधै आउनुहोस् है। कुनै पनि त्यो क्रस हुन्छ नि होइन, त्यो चौबाटो चाहिँ पार गरेर सिधै आउनुहोस् भनेर तपाईँलाई फोनमा यसले कुरा गरिरहेछ। त्यो भन्नु पर्यो भने कौसातेन ओ वातात्ते मासुगु किते कुदासाई, कौसातेन ओ वातात्ते मासुगु किते कुदासाई। कौसातेन चौबाटो, वातात्ते पार गरेर, मासुगु सिधै, किते कुदासाई भनेको आउनुहोस् भनेको है। कौसातेन ओ वातात्ते मासुगु किते कुदासाई, चौबाटो पार गरेर सिधै आउनुहोस् भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। सिधै हो नि है, दायाँ बायाँ होइन, सिधै हो नि है भनेर कन्फर्म गर्नु पर्यो भने मासुगु देशियोने, मासुगु देशियोने, सिधै हो नि है भनेर कन्फर्म गरेको है, ठिक छ। मासुगु देशियोने, सिधै हो नि है। अथवा यहाँ चौबाटो नि छैन, कता तपाईँलाई कता बोलाएको थाहै भएन, मात्रै चौबाटो नि छैन यहाँ त भनेर भन्नु पर्यो भने कोकोवा कौसातेनगा आरिमासेन, कोकोवा कौसातेनगा आरिमासेन, यहाँ चौबाटो छैन भने कोको भनेको यहाँ, कौसातेन भनेको चौबाटो है, आरिमासेन भनेको छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है।
पानी परेको हुनाले छाता ओढेर जानुहोस् है, पानी परिरहेछ त्यही भएर छाता ओढेर जानुहोस् भनेर भन्नु पर्यो भने मेन यहाँ मेन इम्पोर्टेन्ट चाहिँ ओढ्नु है, ठिक छ। आमे देशकारा खासा हो सासिते इत्ते कुदासाई, सासीमास है, सासु, ठिक छ, यो चाहिँ ओढ्नु है। आमे देशकारा खासा हो सासिते इत्ते कुदासाई, पानी परेको हुनाले छाता ओढेर जानुहोस् भनेकै। आमे देशकारा पानी परेको हुनाले खासा छाता सासिते इत्ते कुदासाई भनेको ओढेर जानुहोस् भनेको है त। अब रिप्लाई हेरौँ है यसको। छाता कहाँ छ है, कुन चाहिँ छाता लिएर जाऊँ म भनेर तपाईँले सोध्नु पर्यो भने खासा वा दोको देशका, खासा वा दोको देशका छाता कहाँ छ भनेर सोधेको है। खासा भनेको छाता, दोको देशका कहाँ छ, अथवा माचुमोतोजीको छाता सापट लिँदा हुन्छ, माचुमोतो भित्र के गर्दै हुनुहुन्छ होला, उहाँ चाहिँ फर्किने बेलासम्म म चाहिँ आइसक्छु अथवा म उहाँको छाता लिन सक्छु, एकछिनलाई लिन सक्छु भनेको है, सापट लिन सक्छु भनेर सोधेको। त्यो भन्नु पर्यो भने माचुमोतो सानो खासा हो खारिते मोइ देशका, माचुमोतो सानो खासा हो खारिते मोइ देशका, माचुमोतोजीको छाता सापट लिँदा हुन्छ भनेर सोधेको है त। ल अब यहाँ छ बिर्को लगाउनुहोस्, बिर्को बन्द गर्नुहोस् अथवा बिर्को लगाउनुहोस् भन्नु पर्यो भने फुता हो सिते कुदासाई, फुता हो सिते कुदासाई भनेको बिर्को लगाउनुहोस् भनेको। यहाँ चाहिँ फुता भनेको बिर्को, सिते कुदासाई भनेको गर्नुहोस्, बिर्को गर्नुहोस् भन्ने एक्ज्याक्ट मिनिङ चाहिँ हो, तर यो भन्दाखेरि चाहिँ बिर्को लगाउनुहोस् भन्ने अर्थ लाग्छ है त, ठिक छ। फुता हो सिते कुदासाई भनेको बिर्को लगाउनुहोस् भन्नु भनेको है। अब रिप्लाई हेरौँ है। अझै खाइरहेको हुनाले है, अझै खाइरहेछु मैले चाहिँ बन्द गर्न एकछिन मिल्दैन, अहिले चाहिँ यो खाएर भ्याएपछि बल्ल बन्द गर्छु भनेर भन्ने हुन्छ नि त होइन। त्यस्तो बेला के भन्न सक्नुहुन्छ, मादा ताबेते रुकारा, मादा ताबेते रुकारा, अझै खाइरहेको हुनाले भनेको अल्पसे खाएर भ्याएपछि बन्द गर्छु भन्न खोजेको। अथवा हल्का तातो छ नि है, अहिले बन्द गर्न मिल्दैन, हल्का तातो छ भनेर भन्नु पर्यो भने चत्तो आचुइदेस्ने, चत्तो आचुइदेस्ने, हल्का तातो छ नि है भनेको, चत्तो भनेको हल्का, आचुइदेस्ने तातो छ नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। राम्रोसँग जवाफ दिने कोसिस गर्नुहोस् है, राम्रोसँग जवाफ दिने कोसिस गर्नुहोस् भन्नु पर्यो भने च्यान्तो हेन्जियो सुरु यौनी सिते कुदासाई, च्यान्तो हेन्जियो सुरु यौनी सिते कुदासाई, च्यान्तो भनेको राम्रोसँग, हेन्जी जवाफ, सुरु यौनी दिने गरी है, सिते कुदासाई कोसिस गर्नुहोस् भनेर भनेको है। अब रिप्लाई हेरौँ है के आउँछ। हजुर बुझेँ, ओके भइहाल्छ नि, हजुर बुझेँ भनेर भन्नु पर्यो भने हाई वाकारीमा सीता, हाई वाकारीमा सीता, हजुर बुझेँ भनेकै, अथवा हुन्छ तुरुन्तै जवाफ दिन्छु, भइहाल्छ नि, अबदेखि चाहिँ म तुरुन्तै जवाफ दिन्छु भनेर भन्नु पर्यो भने हाई सुगु हेन्जी सिमास, हाई सुगु हेन्जी सिमास, हुन्छ तुरुन्तै जवाफ दिन्छु भनेकै। हाई भनेको हुन्छ, सुगु तुरुन्तै, हेन्जी सिमास भनेको जवाफ दिन्छु भनेर भनेको है त। ल अब अर्को हेरौँ। नपोलिने गरी काम गर्नुहोस्। जस्तो तपाईँ चाहिँ एकदम छिटो काम गर्नुभयो भने त्यो तातो तेलहरू यस्तो केहीहरू होइन, आगो सागो यताउता परेर तपाईँलाई पोल्न सक्छ नि त होइन। त्यसो नपोलिने गरी चाहिँ तपाईँ काम गर्नुहोस् भनेर तपाईँको तेन्चेले तपाईँलाई भन्न सक्छ। त्यस्तो बेला उसले के भन्छ, याकेदो सिनाइ योनी सिगोतो सिते कुदासाई, याकेदो सिनाइ योनी सिगोतो सिते कुदासाई। याकेदो भनेको पोलिनु, सिनाइ योनी नहुने गरी, सिगोतो सिते कुदासाई काम गर्नुहोस्। रिप्लाई हेरौँ है। हुन्छ काम बिस्तारै गरे पनि हुन्छ, भइहाल्छ नि, काम चाहिँ बिस्तारै गरे नै हुन्छ भनेर सोध्नु पर्यो भने हाई सिगोतो युक्कुरी यात्ते मोइ देशका, हाई सिगोतो युक्कुरी यात्ते मोइ देशका, हाई भनेको हुन्छ सिगोतो काम, युक्कुरी बिस्तारै, यात्ते मोइ देशका गरे पनि हुन्छ भनेर सोधेको है। अथवा चाहिँ शरीर महत्त्वपूर्ण हो नि है, पैसाभन्दा पनि शरीर चाहिँ इम्पोर्टेन्ट होइन, त्यही भएर नजलोस् भन्ने सोच होला नि त। भन्नु पर्यो भने खारादागा दाइजी देश्योने, खारादागा दाइजी देश्योने, खारादा भनेको शरीर, दाइजी इम्पोर्टेन्ट महत्त्वपूर्ण, देश्योने हो नि है भनेर भनेको है त। ल अर्को हेरौँ, घर पुगेपछि फोन गर्नुहोस्, घर पुगेपछि फोन गर्नुहोस् भन्नु पर्यो भने उचिनी चुई तारा देनवा कुदासाई, उचिनी चुई तारा देनवा कुदासाई भनेको घर पुगेपछि फोन गर्नुहोस् भनेको उचिनी घर चुई तारा पुगेपछि देनवा फोन कुदासाई गर्नुहोस् भनेर भनेको। अब यसको रिप्लाई हेरौँ है।
हुन्छ, ओके छ, भइहाल्छ नि भनेर भन्नु पर्यो भने हाई ओके देश, हाई ओके देश। अथवा मध्यरातमा पुग्ने भएकाले भोलि गर्छु है, म चाहिँ आधा रातमा पुग्छु होला घर, म चाहिँ भोलि फोन गर्छु है, तपाईँलाई डिस्टर्ब हुन्छ होला भनेर भन्नु पर्यो भने योना खानी चुकुकारा आसिता सिमास, योना खानी चुकुकारा आसिता सिमास। योनाका भनेको मध्यरात, चुकुकारा पुग्ने भएकाले, आसिता सिमास भनेको भोलि गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यति मात्रै छ, मिते कुरे ते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरेर जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि जो जापानिज भाषा पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। ल यति भन्दै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ। बाई।